टक्क लगाएर देख्न सक्नुहुन्छ तपाईँले। जुम गरेर देखाउँछु म। जुम गर्दा पनि त्यस्तो राम्रो चाहिँ भ्याउँदैन, तर यो चाहिँ हिमालय है। है त। बाफ्रे, डाइस त अब सुरु भएछ नि त। Tongue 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 tongue. यहाँ पनि बिछाउँदैछ। त्यो पर्मानेन्ट स्टेज हो। अनि यहाँ के अरे यो भइरहेछ है मामा, डाइस चाहिँ डरै हो। हेलो, नमस्ते everyone, welcome to my YouTube channel. आज तपाईँहरू पक्कै पनि सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। म फेरि पनि उपस्थित भएछु ह्याङ अफिसियल। आज विशेष गरेर तपाईँको 30 गते, मङ्सिर 30 गते उधौली कि उभौली, उधौली जस्तो लाग्यो मलाई। विशेष चाहिँ तपाईँको किराँतीहरूको महान चाडपर्व भनिन्छ नि। जताततै आज मेला पुरै लागिरह्यो होला, बजारहरू कता कता, थाहा छैन। योभन्दा अगाडि चाहिँ तपाईँहरूको मङ्सिरमा चाहिँ प्रायः चासोक तमनाम भन्छ, चासोक तमनाम हिजो अस्ति फैँता पनि लागेको थियो। र आज यता यता हाम्रो नजिकै भनेको नाङलुङमा नि यसपालिदेखि लगाउने कुरा थियो, के कस्तो हुन्छ। यदि गइएछ भने तपाईँलाई त्यो भिडियो पनि आउने नै छ, हेर्दै गर्नु होला। यति भन्दै भिडियोलाई चाहिँ अगाडि बढाउँला है त। चासोक तमनाम मेला। भिडियो स्टार्टिङसँगै तपाईँको अहिले चाहिँ टक्क लाएर म हाम्रो गाउँभन्दा अलिक बाहिर छु। गाउँ त ठाउँ चाहिँ लुम्दे नै हो हुन चाहिँ, टक्क लाएर भन्नुपर्दा माल्टेनीमा। अनि यो मेरो अगाडि देख्न सक्नुहुन्छ तपाईँले रवि बजार। म तपाईँलाई जुम गरेर पनि देखाइदिन्छु है त। अरे ल, रवि बजार यहाँ छ, हामी रवि जाँदैछौँ भने माइजू र म छौँ। तपाईँहरूलाई आज स्पेसल्ली चाहिँ म हाम्रो गाउँबाट देखिने, के भन्छ, हिमाल चाहिँ देखाउँदैछु है त। ल, कुम्भकर्ण हिमाल देख्न सक्नुहुन्छ। म ठ्याक्कै जुम गरिदिन्छु है त। ल, यो देख्न सक्नुहुन्छ हिमाल। ए, अहिले त त्यति राम्रो देखिँदैन त, बिहान चाहिँ अझै राम्रो देखिन्छ होला, तर पनि यतिको राम्रो देखिरहेछ है त। आज तपाईँको विशेष उधौली पर्व पनि, अनि आज हामी सायद हाम्रो नाङलुङपट्टितिर पनि जान्छौँ होला। र तपाईँको भिडियो आज 30 गते छ भने भोलि 1 गते चाहिँ तपाईँको आउँछ है त। भोलि भन्दा पनि तपाईँले अहिले हेरिराख्नु भएको भने चाहिँ अहिले आइपुगेको छ है त। अहिले चाहिँ हामी रवि जाँदैछौँ, तपाईँलाई रविमा नि एकछिन देखाउँछौँ। त्यहाँ पनि सायद कार्यक्रमहरू पक्कै पनि होला। गाना बज्दैछ है, डुङ डुङ बज्दैछ।
बनाउँछ नि जता पनि त्यो।
सोही ढोले सोही, अर्को ढोले खोइ भन्दैछ। ल, अर्को ढोले हेर्नलाई चाहिँ तपाईँले एकैछिन पछाडि देखिहाल्नुहुन्छ है त। ल ल, फाइनली गाइज, हामी चाहिँ रवि जाँदा जाँदै हाम्रो त्यो रवि जाने ठाडो र माल्टेनीतिर जाने ठाउँमा चाहिँ साकेला मेला पुरै लागिरहेछ, उधौली देख्न सक्नुहुन्छ। एकदम राम्ररी नै तपाईँको आयोजना गरेको रहेछ क्यारे। तपाईँको स्टेज त्यहाँबाट देख्न सक्नुहुन्छ। अनि त्यो पर्मानेन्ट स्टेज हो। अनि यहाँ के अरे यो भइरहेछ, कसरी नाच्छ कि जाने, मान्छेहरू एकदमै धेरै रहेछ, यता पनि छन् भने हामी अहिले आउँदा देखाउँछौँ है त। अहिले चाहिँ यति नै है त। ल ल, फाइनली गाइज, हामी चाहिँ रवि आइपुग्न लाग्यो। कता कतातिर उधौली पर्व लागिरहेछ आज, हेरौँ। यति भन्दै हामी चाहिँ अगाडि बढौँ है त। रविमा कहाँ कहाँ रहेछ आज हेरौँ न त। ल, पक्कै पनि लाग्नु त लागेको होला। हेरौँ। अहो, फाइनल्ली देखिहाल्यो नि त। ल, यहीँ रहेछ नि त। हामीले खोजेको नि यही हो। तपाईँको कहाँ कहाँतिर लागिरहेछ भनेर। यो चाहिँ सायद राई ड्रेस हुनसक्छ, किनभने यो कालो मुनिपट्टि कालो छ नि त। कतै जान लागेको हो क्यारे है त। ल, गाडी रिजर्भै रहेछ नि त। कहीँ चाहिँ भर्खर भर्खरै सुरु हुने रहेछ। हेर्दै जाउँ, बजार छिर्न लाग्यो। यहाँ पनि पक्कै पनि हुँदै होला। Oh my God, oh my God, पक्कै लागिरहेछ, देख्न सक्नुहुन्छ। हेरौँ। पुरै मेला लागिरहेछ बजार। अहिले हामी आउँछौँ है। ल, बजारमा अब हामी डाइरेक्ट उतै जान्छौँ। मामा, अहिले आउँछौँ है मामा। आज पुरै डरै लागिरहेछ नि त रविमा पनि।
कपडा सिलाउने अभिनय।
समक्ष प्रस्तुत हुँदैछ।
ल गाइज, हामी चाहिँ फाइनली घुरिसकेका छौँ। अहिले भर्खरै देख्नुभयो होला तपाईँको राईको राईहरूको साकेला नाचहरू के के रहेको थियो भने आज चाहिँ हिमाल अहिलेसम्म देखिरहेछ, क्लियर टक्क लगाएर देख्न सक्नुहुन्छ तपाईँले। जुम गरेर देखाउँछु म, जुम गर्दा पनि त्यस्तो राम्रो चाहिँ भ्याउँदैन, तर यो चाहिँ हिमालय है त। अहिले चाहिँ हामी घर लाग्दैछौँ माइजू र म, होइन माइजू? हो गर्नुहुन्छ। ल गाइज, अहिले घर आइसक्यो हामी लगभग केही छ। हजुर, अहिले एकछिनमा फिक्स गर्छु नि मामा। ल मामा, होइन होला। ल अहिले म फिक्स गर्छु नि मामा, म त खेत जान्छु अहिले। ठिकै छ, जसरी गयो पनि जाउँ न मामा मिलेर। अहिले मामासँग नि भर्खर यही कुरा भइरहेछ। हामी यहाँ पर्दैन मेला नजिकै हाम्रो, धेरै पनि लाग्दैन, तपाईँको आधी एक घन्टा पनि राम्रो लाग्दैन। त्यहाँनिर चाहिँ यसपालि चाहिँ नयाँ तपाईँको यो उधौली के उभौली भन्छ नि, यो पर्व चाहिँ लगाउने कुरा छ। कुरा छ भन्दा नि लगाएको छन् है। आज यस सालदेखि चाहिँ तपाईँको अब कति साल लाउँछन्, लाउन सक्छन् हेरौँ। त्यहाँ चाहिँ जाउँ भन्ने कुरा छ। आज पहिलो पनि दिन भएर पनि हो, उनीहरूको त पहिलो फर्स्ट टाइम लगाउँदैछ नि त, त्यही भएर। अघि माथि देखेको चाहिँ रवि नपुगी अगाडि देखिएको चाहिँ तपाईँको त्यो कुन ड्रेस हो मलाई पनि थाहा भएन। तपाईँहरूको कसैलाई थाहा छ भने भनिदिनु होला त्यो के हो भनेर। मैले पनि त्यो जस पर्व त मनाएको त मनाएकै हो, तर त्यो चाहिँ कुन जातिले मनाएको भन्ने कुरो चाहिँ मलाई पनि राम्रो थम्याउन सकिनँ, किनभने त्यो ड्रेस अलिक अर्कै थियो र रविको चाहिँ ठ्याक्कै राईहरूकै है त। ल राई भन्दा पनि विशेष त किराँतीहरू सबै जो जो किराँत धर्ममा लम्बीहरू हुन्छ उहाँहरूलाई थाहा नै होला पक्कै पनि, थाहा छैन भने पनि हेरेर साथ दिनु होला है त। हेलो गाइस, फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूमा म छ्याङ अफिसियल। भिडियो हेरि नै राख्नु भएको छ होला, तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिँदै गर्नु होला। अनि तपाईँको हिजो 30 गते थियो भने आज ट्याक्क लाएर 1 गते परेको छ, मङ्सिर पनि सक्यो, पुस 1 गते। तपाईँलाई मैले कुरा गर्नुपर्दा चाहिँ त्यो हिजोको जुन थियो नि उधौली पर्व, एकदमै किराँतहरूको महान चाडपर्व पनि पर्छ। तपाईँलाई त प्रायः थाहा नै होला, तपाईँलाई भन्दा मतलब सबैजनालाई थाहा नै होला यो चाहिँ। विशेष गरेर तपाईँको के भन्छ मङ्सिर पूर्णिमाभित्रै केमा मनाउने एउटा चाडपर्व पनि हो है। त्यो मलाई विशेष चाहिँ मतलब राम्रो चाहिँ मलाई थाहा भएन विस्तृत रूपमा चाहिँ, तर पनि तपाईँहरूलाई मैले यसो मेला लागेको रहे, त्यस्तै पर्वहरू लागेको रहेछ, त्यही भएर मैले देखाएँ। र तपाईँलाई हाम्रो नजिकै रहेको फुएतपा नेपाली, त्यहाँ पनि म गएको थिएँ, एकछिन झलक्कै यसो गएको थियौँ एकछिन हामी। दिउँसो त दिउँसो भन्दा नि ठ्याक्कै 2-3 बजी गयौँ होला, अनि 6-7 बजी 7 बजी परेपछि फर्किहाल्यौँ। त्यो भिडियो पनि इन्जोय गर्नु होला है त। ल फाइनली आकस्मिक तपाईँको जानुपर्ने भयो र चासोक तमना मेला हामी जाँदैछौँ। तपाईँलाई अहिले एकछिनमा देखाइहाल्छौँ के कस्तो रहेछ भनेर। जाने चाहिँ प्लानिङ त थिएन मेरो चाहिँ, तर पनि जानु पर्ने भयो। यति नै हो अहिलेलाई चाहिँ, अब पुगेर तपाईँलाई देखाउँछौँ है त। ल गाइस, फाइनली लगभग लगभग हामी चाहिँ पुग्न लाग्यौँ। हामीले बाइक पार गरेर हामी जाँदैछौँ। हाम्रो ग्रुपमा हामी चाहिँ यति मात्रै टक्क लगाएर बाइकमा आएको। ल यहाँ त पुरै पार्टी चल्दै रहेछ त, पार्टी। 2 4 6 8 9 जना बाइकमा आयौँ है त। ल टक्क लगाएर है। ल है त फाइनली देख्न सक्नुहुन्छ, हामी मेला बजार आइपुगिसक्यौँ। चासोक तमनामै त। ल यहाँ चाहिँ पुरै डाइसहरूको झुन्ड रहेको छ है त। तपाईँलाई अहिले भरे म देखाइहाल्छु डाइसहरूको झुन्ड। ल हाम्रो ग्रुप ल एकछिन फाइनल्ली तपाईँको ल के यस्तो बाफ्रे हो र? होइन, अब हामी एकछिन मात्रै हेर्न मात्रै आएको, यहाँ फुटबल मात्रै हेर्न। हजुर मामा अघि आइपुग्नु भएछ। अब फुटबल सुरु भएन, अब जानुपर्छ नि। ए हुन्छ, ल ल मिलन एकछिन भेटौँ ल। ल म एक्लै रहेँ, कता छुट्टै भन्ने कुरा थाहा छैन मलाई चाहिँ। कहाँ जानुभएछ हाम्रो ग्रुपहरू? ल तपाईँको मेला त बबाल लाग्दो रहेछ, फोटो खिच्ने ठाउँ बनाएको रहेछ।
फाइनल यात्रा फाइनलसम्म आइपुगेको छ र आज उपाधिको लागि चौबन्दी एफसी र त्रिवेणी युवा विकास बीच यो फाइनल खेल भइरहेको छ।
ए तल जानु हुँदो रहेछ। ल जाउँ है त। फुटबल सुरु भएछ भर्खरै। अब ए हुन लागेछ नि।
सम्पूर्ण दर्शक महानुभावहरूलाई
ल
म के अनुरोध गर्दछु भने यो कुनै किसिमको यो चासो
फाइनली सकिएको छ गेम पनि, अनि हामी घुर्दैछौँ।
राखिदिनु लागि म गाउँपालिकाको उपाध्यक्ष।
ल है त गाइस, अब चाहिँ हामी ठाउँ हेर्दै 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 जाँदैछौँ के कस्तो रहेछ है। टक्क लाएर राति त राम्रो आउँदैन, तर पनि यसो एक दुई झलक टक्क लाएर। सबै खेतको गरामा है यो मेला लागेको ठाउँ छ। ओहो मामा, ल मेलामा यस्तो के के चाहिँ ल्याएको निकालेको ल्याएकै हुन्छ है प्रायः, के के बेच्नेहरू यस्तोहरू एकजना चाहिँ हुन्छन्। हुन त मेला पनि एउटा जाँदैछौँ हामी, भ्लग बनाउँदै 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 भिडियो गर्दै गर्दै जाँदैछौँ। पारिसम्म हामी पुग्छौँ। यता तल गोल खेल्ने गेम रहेछ है त, बजार मेला।
राम्रै छ।
यहाँ हामीले गेम रहेछ। यो चाहिँ मलाई साह्रै मनपर्छ, यो तिर हान्ने चाहिँ पैसा जाँदैन पनि, प्रायः आउँदैन पनि, कहिले काहीँ धेरै धेरै हारिँदैन। लुगा कपडा पसल ल्याएको रहेछ, लुगा कपडा पसलदेखि लिएर ल डाइस पनि हान्दैछ क्या हो त रहेछ नि त। ल डाइस पनि पहिला हाल्ने ठाउँ रहेछ। आमामामा डाइसहरू त यहाँ माथि त डरै खेलाउँदो रहेछ नि त, बाफरे। सरी सरी डाइस गेम पनि खेलाउँदो रहेछ यो किटी किटी किटी। बाफ्रे डाइस त अब सुरु भएछ नि त, टङ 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 tongue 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 tongue. ल यहाँ पनि बिछाउँदैछ,
हजुर, एकछिन न, एक चरण त घुमौँ न।
घुमौँ त एक चरण सबैतिर।
हाम्रो भान्जो आइसकेको छ नि त, भान्जालाई पनि लिउँ।
भन्छु भन्छु ओहो मामा
अह, अनि भान्जो होइन, भान्जाले चलाइरहेको छौ यहाँ।
धमाधम हो मामा।
ल ल ल ल ल ल ल, तर अलिक फुर्ती गर्नुपर्ने पो भएछ।
बस्नु है मामाहरू, ल।
ल ठिक छ, ठिक छ भान्जा, ठिक छ।
ल हाम्रो मामाहरू, ए मामा, आमा, अहिले मामाहरूलाई मैले कम्ती मिस गरेँ त अनि।
अहिले अब आउँछौँ हामी, अहिले तपाईँलाई सम्झेर आउँछौँ हामी। यतातिर होटलहरू रहेछ नै त। ल
खै यहाँसम्म मात्रै होला।
यताभित्र नछिरौँ होला। यति गर्दै हामी लाग्दैछौँ घुम्दै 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 कहाँ के कस्तो रहेको छ भनेर। मामाले पनि अगाडि भिडियो गर्दै हुनुहुन्छ भने मैले पनि गर्दैछु। डाइस चाहिँ डह्रो रहेछ नि क्या यसपाल। चटपटे पसल
छुट्टी छ, आओ केटा।
ल यहाँ माथि पनि, यहाँ त परालले बेरेर तपाईँको यो जुन मेला लागेको ठाउँहरू सबै खेतबारीमा लगाएको है त, सबै खेतबारीमा लगाएको मेला तपाईँको तिर हान्ने गेम चलिरहेछ। एक गएछ। ल मेला बजार एकदमै दामी भएर अघि दिउँसो आउनु पर्थेछ उज्यालोमा एकछिन। फुटबल हेर्न थालेर आइएन। ऊ माथि जुवा खेल्दैछ क्या हो? जुवा खेल्दैछ जस्तो छ। जुवा जाउँ त हेरौँ एकपल्ट। देख्न सक्नुहुन्छ खेतको आली आली छ है। हामी चाहिँ घुर्दैछौँ टक्क लगाएर तपाईँको हेर्दै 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 यहाँदेखि चाहिँ टिक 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 घुम्नेवाला रहेछ त। ल म डाइस त दह्रो रहेछ क्या आज है मामा? डाइस चाहिँ दह्रै हो। माथि माथिसम्म छ यहाँ, माथि माथि। सक्नुभयो होला तपाईँले पक्कै पनि मेला एकदम रमाइलो लाग्दैछ। अब यहाँ बेलुका प्रोग्राममा विनोद राईदेखि लिएर तपाईँको दिपक लिम्बू लगायत अन्य थुप्रैजना हुनुहुन्छ प्रोग्राममा अब आउनुहुने। प्रोग्राम चाहिँ भव्य रूपमा मनाउनलाई गीत गाउनुहुन्छ, त्यो पनि अहिले एकछिनमा हामी तपाईँलाई भयो भने देखाउँला है त।